यसरी हानेर गएको रहेछ यो चाहिँ। यहाँनिर 3टा 4वटा टिप्पर चाहिँ यो ढुङ्गा बोकेर माथिबाट चाहिँ ढुङ्गा बोकेर आउँदै गर्दाखेरि दुर्घटना भएको अवस्था छ।
भित्तामा यसरी अडेर बसिरहेको थियो, त्यो सुकेर आएर चाहिँ यसलाई छेउमा छोरी त्यो उता गएको थियो क्या।
ए यो गाडीलाई हानेर पल्टाएर चाहिँ आफू यतातिर यो उसमा चाहिँ भिरमा खसेको अवस्था छ।
10:30 बजे चाहिँ हुनुपर्छ। म
तपाईँ आउँदाखेरि यो भित्तामा थियो?
आउँदा चाहिँ ठ्याक्कै 10:30 बजे हुनुपर्छ। म त्यहाँ ड्युटी पुग्ने बेलामा चाहिँ 11 बजी लाग्छ कि ठ्याक्कै।
ए तपाईँ आउँदाखेरि के भित्तामा हानेर बसिरहेको थियो?
यहाँबाट 20 मिनट लाग्छ नि गेडाकोट जान। यो भित्तामा बसेर त्यहाँ एउटा बाबु चाहिँ यतातिर साइडमा बसेर हल्का रगत हात चाहिँ मैले के भयो बाबु भनेर चाहिँ हल्का लगाएको भन्थेँ।
ए
अनि ब्रेकले नधानेपछि मैले अब यहाँ तल गएपछि त डेन्जर ओह्रालो छ।
हजुर, हो हो।
अनि त्यसपछि अनि मैले योभन्दा तल जानुभन्दा नि म भित्तामा हानेर गाडी रोक्छु भनेर मैले गाडी रोकेको थियो।
गाडीलाई यो बाइकलाई पनि हानेको भन्ने कुरा चाहिँ के छ यो?
बाइक त्यहीँ छेउमै थियो अरे, यो गाडीहरू हेरिरहेको थियो अरे, उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
म चाहिँ भाइ लिएर तल गयो।
र त्यो बाइकवाला चाहिँ लगभग ऊ त्यहाँनिर बाइक देख्न सक्नुहुन्छ तपाईँले। त्यो बाइक चाहिँ त्यहाँ रोकेर यो गाडी हेरिरहेको अवस्थामा यहाँबाट गाडी गएर ठ्याक्कै बाइकलाई पनि च्यापेर यतातिर गाडी खसेको र बाइकवालालाई हानेको भन्ने खबर चाहिँ मैले थाहा पाएँ। हेर्न सक्नुहुन्छ यति ओह्रालो ठाउँमा अब यत्र चाहिँ लोडका भारीहरू यसो कति टन चाहिँ लोड यसमा बोकेर आउनुभएको थियो, ढुङ्गै ढुङ्गाको लोड भएको चाहिँ ट्रकले यस्तो घटना भएको अवस्था छ यतातिर। नमस्ते छोरले, म खेम थापा मगर। आज यो एकदमै दुःखद खबर लिएर आएको छु मैले, एउटा चाहिँ दुर्घटनाको एउटा घटनाको खबर लिएर आएको छु। विशेष गरी यो हाम्रो गैँडाकोट नगरपालिकाको यो भेडाबारीबाट यो माथि 18 नम्बर जाने बाटो र ठ्याक्कै यो बाँधभन्दा अलिकति माथितिर यो उकालोको यो ठ्याक्कै यो उकालो सिद्धिने र अझै उकालो सुरु हुने बेलामा चाहिँ आज बिहान करिब 10:30 बजीतिर 10 बजीतिर भन्ने खबर पाएँ मैले। यहाँनिर 3टा 4वटा टिप्पर चाहिँ यो ढुङ्गा बोकेर माथिबाट चाहिँ ढुङ्गा बोकेर आउँदै गर्दाखेरि दुर्घटना भएको अवस्था छ। एउटा टिप्पर चाहिँ यहाँ खोला यो बाटोभन्दा तलतिर गएको अवस्था छ भने यहाँ एउटा टिप्पर चाहिँ यहीँ छ यसमा, र अर्को दुईवटा टिप्पर माथि छ र एकदमै भयानक खालको दुर्घटना। र यसमा चाहिँ ड्राइभरदेखि लिएर एउटा चाहिँ बाइकको एकजना दाइलाई पनि निकै नै यो चोट लागेको, अहिले हस्पिटलतिर लगेको भन्ने खबर पाएको छु मैले। एकदमै यो सार्प खालको यसमा ओह्रालो छ, हेर्न सक्नुहुन्छ यतातिर यो ट्रकको अवस्था पनि हेर्न सक्नुहुन्छ। यहाँ यत्र यत्र ढुङ्गाहरू, सायद यो यतातिर चाहिँ यो जुन क्याबिनहरू अथवा यो नारायणीको छेउमा चाहिँ यो वालहरू उठाउने कामहरू भइरहेछ, त्यसमा लाने खालको ढुङ्गावाला जस्तो लाग्छ मलाई चाहिँ। ठ्याक्कै यो भेडाबारीदेखि अलिकति उकालो र यो उकालोको ठ्याक्कै यो बिचैमा भनौँ न, यो ठ्याक्कै यहाँनिर घुमाउरो छ, घुमाउरोबाट अलिकति माथितिर ट्रकको अवस्था यस्तो छ, एकदमै अचारै भएको अवस्था छ। मैले बुझेअनुसार चाहिँ यहाँनिर अगाडि एउटा ट्रक चाहिँ ब्रेक फेल भएर यता भित्तामा हान्दै भित्तामा चाहिँ यो यसमा चाहिँ रोकिराखेको अवस्थामा अर्को यो ट्र्याक्टर यो गाडी अथवा चाहिँ अर्को कुन चाहिँ गाडी आएर चाहिँ पछाडिबाट हानेर यहाँ तलतिर यो हाम्रो यो बाटोभन्दा निकै तलतिर गएको अवस्था छ। म त्यो पनि देखाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यतातिर यो ट्रकको चाहिँ यहाँ फ्युल ट्याङ्क यसमा छ, अनि ट्रक ऊ त्यहाँनिर छ, बाइक पनि यहाँ तलतिर छ भन्ने सुनेको छु मैले। रगतामै भएर चाहिँ बिहान यो पुरै उद्धार गरेर यो हस्पिटलमा लगेको अवस्था रहेछ यो चाहिँ। तपाईँलाई यो दृश्यहरू देखाउँछु। विशेष गरी यो पहाडमा अथवा चाहिँ गाउँतिर आउँदै गर्दाखेरि बाटोको अवस्था यस्तो छ र यो लोड बोकेर आउँदाखेरि त्यो लोडलाई धान्नलाई अथवा चाहिँ यो लोडलाई कसरी उस गर्ने भन्दाखेरि त्यो ओह्रालोमा चाहिँ ड्राइभरहरू विशेष गरी यो ख्याल गर्नुपर्ने अवस्था हुन्छ, किनभने ओह्रालोमा आउँदै गर्दाखेरि यो पुरै ब्रेकै हानेर आउनुपर्छ। आहालेदेखि करिब हाम्रो यो आहाले गाउँदेखि यहाँ ओह्रालो झर्दै गर्दाखेरि पुरै यो ब्रेकिङको मात्रै काम हुन्छ। त्यसकारण यो ब्रेकिङ चाहिँ यो ओभर हिटेड हुँदाखेरि अथवा ओभर ब्रेकिङ हुँदाखेरि यहाँनिर ओभर यो ब्रेक फेल हुने कारणहरू हुनसक्छ। यो एकदमै भयानक खालको दुर्घटना। अरू के छ बुझ्ने कोसिस गर्छु। यहाँनिर अलिकति यो स्टाफहरू पनि रहेको अवस्था छ, म तपाईँलाई त्यो पनि देखाउँछु। यो अरू दृश्यहरूको लागि चाहिँ अगाडि जाउँ। यस्तो बिजोगको अवस्थामा ट्रक देख्छौँ हामीले। ट्रक चाहिँ पुरै यो उल्टी भएको अवस्था छ यसमा चाहिँ है। अब यतातिर तलतिरको अवस्था चाहिँ मैले तपाईँलाई देखाएँ। यो टिप्पर चाहिँ यति खोल्सोमा गएको अवस्था छ, खोल्सो भन्नाले यहाँ भिरालो ठाउँमा गएको अवस्था छ यो अवस्था। अनि त्यसपछि यहाँनिरको हाम्रो मामा बिहान आउँदाखेरि के थियो मामा यहाँको अवस्था भन्नु त?
यो त पछि हो कि यो त सुरक्षित थियो गाडी, पछि त्यसले हानेको यो। यहाँ कस्तो त यो म त भित्तामा जोतिर बस्थ्यो, केही थिएन।
बिहान कतिखेर? 10:30 बजीतिर
बिहान 10:30 बजे चाहिँ हुनुपर्छ।
तपाईँ आउँदाखेरि यो भित्तामा थियो?
म आउँदा चाहिँ ठ्याक्कै 10:30 बजे हुनुपर्छ। म त्यहाँ ड्युटी पुग्ने बेलामा चाहिँ 11 बजी लाग्छ कि ठ्याक्कै।
ए तपाईँ आउँदाखेरि के भित्तामा हानेर बसिरहेको थियो?
यहाँबाट 20 मिनट लाग्छ नि गेडाकोट जान। यो भित्तामा बसेर त्यहाँ एउटा बाबु चाहिँ यतातिर साइडमा बसेर हल्का रगत हात चाहिँ मैले के भयो बाबु भनेर चाहिँ हल्का लगाएको भन्थेँ, आराम चाहिँ थियो क्या।
ए ए
त्यो त यो त पछि अर्को ब्रेक फेल भएको गाडीले हानेर यसो भएको।
अर्को ब्रेक फेल भएको गाडी चाहिँ कुन रहेछ? यो रहेछ कि अर्को?
यो त्यो भित्र त्यो बोकेकोले चाहिँ
ए भनेपछि यहाँ भित्तामा भएको यसलाई चाहिँ हानेर यो यता तलतिर गयो।
यो भित्तामा यसरी अडेर बसिरहेको थियो, त्यो सुकेर आएर चाहिँ यसलाई छेउमा छोरी त्यो उता गएको थियो क्या।
ए यसको कारण चाहिँ के भन्ने, के बुझ्नु त?
सायद मैले त्यस्तो लाग्छ ब्रेक फेलै भन्नु पऱ्यो। अब ओह्रालोमा लोड बढी भएको त्यस्तो
ओह्रालोमा ब्रेक फेल। खास यहाँ ड्राइभरले अलिक माथितिर एकछिन रोकेर आउनुपर्ने अवस्था थियो होला होइन?
रोकेर आएको त भन्थ्यो के अरे, खै अब
तर इन्जिनको कुरा होइन,
इन्जिनको कुरा हो, अब त्यही अब साधनको कुरा हो।
तर पहिलोपटक यो बिजोगै भएछ होइन, ढुङ्गा लिएर आएको यो चाहिँ।
बिजोको भयो। पहिलो पटक ल्याएको यो त ठिकै थियो गाडी बिहान जाँदा, अहिले त त्यसलाई हानेर त्यो उता पुगिसक्यो।
तर घटना चाहिँ यो अलिकति यो घाइते पनि नराम्रै तरिकाले भयो भन्ने सुनेको छु मैले। के छ यसमा, केही बुझ्नु भएको छ तपाईँले?
यसमा हो, यसमा चाहिँ यसको चाहिँ खासै सामान्य नै हो।
हजुर।
यहाँ तल गएको गाडीको चाहिँ अलि आइसियुमै हाल्नु पऱ्यो भन्ने कुरो चाहिँ सुन्नु छ।
ए यहाँ गाडीको स्टाफहरू कोही हुनुहुन्छ? हुनुहुन्छ होइन? ल बुझाउनु उहाँहरूलाई।
ड्राइभरै छ नि, यो गाडीको ड्राइभरै छ नि, छ नि।
ए ड्राइभर हुनुहुन्छ यसको? ए ल, यो गाडीको चाहिँ को हुनुहुन्छ तपाईँ हो? ड्राइभर हो तपाईँ? ए के छ यो भन्नाले कतिखेर भयो, के कस्तो अवस्थामा भयो, अलिकति भनिदिनु त।
10:30 बजीतिर भएको हो।
हजुर
अब म उहाँ माथि रेस्ट गरेर आएको पनि हो।
हजुर
अनि आएपछि यहाँनिर आएपछि 4:30 आएर गाडी हो यो होइन।
हजुर
अनि ब्रेकले नधानेपछि मैले अब यहाँबाट तल गएपछि त डेन्जर ओह्रालो छ।
हजुर हो हो
अनि त्यसपछि अनि मैले योभन्दा तल जानुभन्दा नि म भित्तामा हान्ने गाडी रोक्छु भनेर मैले गाडी रोकेको थियो।
हजुर।
अनि अर्को गाडी फेरि त्यस्तै 40-45 मिनटतिरमा आएर हानेपछि अनि यो तल ओह्रालो गयो।
ए भन्नाले यो अहिले पल्टिरहेको यो रोडमा चाहिँ तपाईँको गाडी हो?
हजुर,
यो चाहिँ तपाईँ पहिले आएर यहाँ ब्रेक फेल भएर भित्तामा हान्नुभयो तपाईँले?
भित्तामा हानेर बसिरहेको थियो, थिएन।
मान्छेलाई हानेको केही त्यस्तो त थिएन?
गाडी घचक्क रोकिएको थियो, अगाडिको टायर अगाडि खसेपछि त रोक्यो।
ए हजुर
अनि त्यसपछि अनि गाडी यस्तो तेर्सो थियो, अनि उहाँबाट फेल भएर आएपछि यो हानेपछि यो पल्ट्यो, अर्को गाडी तल गयो कि
हजुर। ए अनि तपाईँको गाडीलाई त्यो पछाडि यो तलतिर जुन पल्टेको गाडीले चाहिँ पछाडिबाट आएर हानेको हो?
पछाडिबाट आएर
हानेर आफै पल्ट्यो तलतिर। ड्राइभर चाहिँ कुन घाइते भएको तलतिर गाडीको? कस्तो छ अवस्था, केही तपाईँले देख्नुभयो?
ठिकै छ भन्नुभएको थियो उहाँ तल हस्पिटलमा।
हस्पिटलमा छन् अहिले। गाडीलाई यो बाइकलाई पनि हानेको भन्ने कुरा चाहिँ के छ यो?
गाडी बाइक त्यहीँ छेउमै थियो अरे, यो गाडीहरू हेरिरहेको थियो अरे।
हजुर
मेरो गाडी ट्याक्क रोकेपछि अनि अर्को गाडी आएर हानिदियो।
हजुर
हानेपछि अनि ट्याक्क लाएर अनि त्यो बाइकहरू वहीँ हुनुहुन्थ्यो, बाइकहरू भएको ठाउँमा।
हजुर हजुर।
अनि त्यो त्यहाँबाट अनि सर स्वारेर
कारण चाहिँ ब्रेक फेलै हो, ब्रेक फेलै भयो है दुइटैको, अर्को पनि ब्रेक फेलै होला त्यसो।
त्यो माथिको त्यो ब्रेक नलागेर सायद लगाएर होला मैले जसरी सिधै चाहिँ भ्याएन।
ए यो ब्रेक फेल हुनुको कारण चाहिँ यसमा के दुईवटा तिनवटा गाडीको एकैचोटि ब्रेक फेल हुनुको कारण चाहिँ के रहेछ खास? केही
अब यो ओह्रालो छ यो बाटो,
सार्प एकदमै तिखो खालको ओह्रालै छ भनौँ न,
खालको ओह्रालो छ, झोक्के ओह्रालोहरू छ।
अब लोड बोकेर आउँदाखेरि गाह्रो भयो होला।
के अब राति भयो तेतो हुने गाडी घोडा कतिखेर अब के हुन्छ थाहा हुँदैन।
ए नर्मली तपाईँहरूले माथितिर एकछिन रेस्ट गरेर आउनुहुन्छ होइन?
रेस्ट गरेर आएको आउँदाखेरि
आउँदाखेरि नि यस्तो भयो। ए यो ढुङ्गा लिएर आउँदै यो कहाँ ढुङ्गा चाहिँ कता लैजाने, कि मेघौली लैजाने हो?
अब यहीँको हो,
यहाँ यता नारायणीतिर त होइन, गैँडाकोटतिर होइन,
त्यही नारायणीको ड्यामको लागि हो।
तर मेघौलीतिर।
हजुर,
ए ल, यहाँनिर भाइको नाम के अरे?
मेरो नाम रुकेश रोजा हो।
रुकेश रोजा हो। ए भनेपछि यो गाडीको ड्राइभर होइन? ल राम्रोसँग चाहिँ ड्राइभ गर्नुपर्छ बाबु ल। यस्तो अवस्थामा अब इन्जिनको चिज होइन, अब यो मेसिनको चिजहरू हामीले अब कहिलेकाहीँ आफैले राम्रो गर्दा गर्दै पनि घटनाहरू हुनसक्छ नि त है। हेर्न सक्नुहुन्छ यो चाहिँ यो ढुङ्गा, यो पुरै ढुङ्गा यहाँ उसमा यो ढुङ्गा लिएर आएको यो ट्रक हो।
टाउको त्यो पनि 4 हो 5।
यो चाहिँ यो चक्का भएको चाहिँ कहाँनिर दाइ?
ओ यो गेरामा हो, यहीँ नजिकै हो।
यो माथितिर यो हो र? त्यसमा के छ त्यो उसमा चक्कै छ त्यसमा?
यसै गेरामा चक्का भप्प गरेको छ यस्तो नालीमा
ओएमजी, त्यसो भए त यो डेन्जरै खालको रहेछ ल। यसमा बुझ्दाखेरि चाहिँ यो ब्रेक फेल भएको भन्ने कुरा छ अहिले। यो एउटा गाडी यहाँनिर छ, अर्को पछाडितिर छ, अझै त्योभन्दा पछाडितिर एउटा गाडी चाहिँ भित्तामा टसाएर राखेको अवस्था छ अहिले। हेर्न सक्नुहुन्छ तिनवटा गाडी यतातिर अनि अरू दुईवटा चाहिँ अगाडितिर यो ओह्रालोमा यो गाडी यहाँ छ। यो गाडी चाहिँ विशेष गरी बिहान आएर यो भित्तामा ब्रेक फेल भएपछि भित्तामा टसाएर राखेको अवस्थामा अर्को पछाडिबाट ब्रेक फेल भएर गाडी आएपछि त्यो गाडीले चाहिँ यसरी ठ्याक्कै यो लाइनबाट चाहिँ यसरी सिधै गएर यो गाडीलाई हानेर पल्टाएर चाहिँ आफू यतातिर यो उसमा चाहिँ भिरमा खसेको अवस्था छ। र त्यो बाइकवाला चाहिँ लगभग ऊ त्यहाँनिर बाइक देख्न सक्नुहुन्छ तपाईँले, त्यो बाइक चाहिँ त्यहाँ रोकेर यो गाडी हेरिरहेको अवस्थामा यहाँबाट गाडी गएर ठ्याक्कै बाइकलाई पनि च्यापेर यतातिर गाडी खसेको र बाइकवालालाई हानेको भन्ने खबर चाहिँ मैले थाहा पाएँ। हेर्न सक्नुहुन्छ यति ओह्रालो ठाउँमा अब यत्र चाहिँ लोडका भारीहरू यसो कति टन चाहिँ लोड यसमा बोकेर आउनुभएको थियो, ढुङ्गै ढुङ्गाको लोड भएको चाहिँ ट्रकले यस्तो घटना भएको अवस्था छ यतातिर। यहाँदेखि हेर्न सक्नुहुन्छ यो यसरी हानेर गएको रहेछ यो चाहिँ। अहिले हामी अलिकति माथितिर आइपुगेका छौँ। यहाँनिर यो गाडी हेर्न सक्नुहुन्छ, यो चाहिँ ना 2 क 681 नम्बरको यो गाडी भन्नाले यो टिपर चाहिँ लोड छ पुरै माथि ढुङ्गा छ यसमा। ढुङ्गा पनि त्यति धेरै हाइटमा चाहिँ ढुङ्गा लिएर आएको छैन, आफ्नै यसको लिमिटमा चाहिँ ढुङ्गा लिएर आएको अवस्था चाहिँ देख्छु मैले यसमा। यो गाडी पनि यतातिर यो कुलो छ यसमा हेर्न सक्नुहुन्छ।
यो कुलो छ, यसमा यसको जुन नाला छ, नालामा हालेर चाहिँ लगाएर यसले चाहिँ हालेको अवस्था छ। यो पनि ब्रेक फेल भन्ने कुरो छ। यहाँनिर हेर्न सक्नुहुन्छ यतातिर म तपाईँलाई यो यहाँदेखि उतातिर खासै ओह्रालो अथवा चाहिँ त्यो उकालो छैन, अलिकति छड्के बाटै छ यसमा चाहिँ। यहाँदेखि ठ्याक्कै यो भेडाबारीको तलतिर यो जुन यो बाँध एरियामा नपुगुन्जेलसम्म चाहिँ यो बाटो चाहिँ यस्तै साफ खालको ओह्रालो छ। यो ओह्रालोमा चाहिँ यो लोडवाला गाडी हुन त पहिला यो ढुङ्गा ओसारेर हिँडेकै ड्राइभरहरू रहेछ गएको सालमा, अहिले आउँदाखेरि चाहिँ यसरी घटना हुन पुगेछ। आज बिहान 10:30 बजीतिर 10 बजीतिर भन्ने कुराहरू चाहिँ सुने मैले। यसमा करिब चाहिँ 5वटा ट्रकहरूको अवस्था यस्तो छ। हेर्न सक्नुहुन्छ। म ड्राइभरहरूलाई अथवा चाहिँ चालकहरूलाई चाहिँ अलिकति यो बाटोको अवस्था हेरेर तपाईँले पनि ख्याल गरेर चाहिँ चलाउनु होला भन्न चाहन्छु। गैँडाकोट नगरपालिकाको 11 नम्बर वडा यो भेडाबारीबाट अलिकति माथितिर, यो बाँधभन्दा अलिक माथितिरको यो 18 नम्बर जाने वार्ड, यो चाहिँ हाम्रो माथि बसेनी दमार हाम्रो यो आहाले भन्दा अलिकति माथितिर अझै यो डोँडेसम्म जाने बाटो, यो जुन बाटो रहेको छ बाटो त्यस्तो खासै नराम्रो खालको छैन, ओह्रालो छ यसमा, बाटो पिच छ यसमा, यो सिमेन्टेड गरेको अवस्था पनि छ। तर यो लोड बोकेर आएको गाडी, ढुङ्गा बोकेर आएको गाडी चाहिँ 4-5वटा गाडी एकैचोटि को यो अवस्था देख्न सक्नुहुन्छ तपाईँले। क्याजुअलिटी भएन तर पनि एउटा दुःखद घाइते भएको अवस्था छ। घाइतेहरू हस्पिटलमा छन्। त्यो विस्तृत जानकारी आउन बाँकी नै छ। तर यहाँको दृश्यहरू तपाईँलाई देखाउनुको लागि यो सानो भिडियो गरेँ। विशेष गरी यो गाडी लिएर हिँड्ने गुरुजीहरू, ड्राइभरहरू राम्रोसँग चाहिँ ड्राइभ गर्नुहोला। यस्ता किसिमका बाटोमा पहाडी एरियामा हिँड्दाखेरि चाहिँ यो चिप्लिने, घस्रिने, ब्रेक फेल हुने लगायतका कुराहरू चाहिँ एकदमै हुने गर्दछ। यो चिजहरूबाट चाहिँ तपाईँहरू बस्नुहोला, आफ्नो साधनलाई चाहिँ बारम्बार चेक गर्नुहोला भन्न चाहन्छु। र यो दुःखद घटना चाहिँ हामी यो गैँडाकोटको यो माथि मैले अघि नै भने तपाईँलाई भेडाबारीभन्दा माथि यो जङ्गलको एरियामा अलिकति यो उकालो एरियामा यो यत्रो पुरै जङ्गलै जङ्गल छ। यो ओह्रालोतिर यहाँ अझै तलतिर चाहिँ गएको अवस्था छ एउटा ट्रक चाहिँ। यो एकदमै दुःखद घटना भन्नै पर्छ यसलाई चाहिँ। यो अवस्था भएछ। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु, छिटो सन्चो होस् उहाँहरूलाई र यस्ता किसिमका दुःखद घटनाहरू चाहिँ आगामी समयमा चाहिँ नहोस्, सुन्न नपरोस् पनि भन्न चाहन्छु। तपाईँले यो भिडियो हेरिदिनु भयो, सबैजनालाई सचेत रहनुहोला भन्दै तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो चाहिँ स्वास्थ्यको ख्याल गर्दै भिडियोलाई माया गर्नुहोला। मेरा चाहिँ अरू भ्लगरलाई पनि माया गर्दै मेरो फेसबुकदेखि लिएर युट्युबदेखि लिएर मेरो चाहिँ टिकटकहरूदेखि लिएर सबै सामाजिक सञ्जालहरूलाई फलो गर्नुहोला, माया गर्नुहोला भन्दै यो भिडियोबाट छुट्टिन चाहन्छु। तपाईँहरू सबैलाई नमस्ते, जोहर।